म उहाँहरूको मण्डली र उहाँहरू जतिजना आउनुभएको छ उहाँहरूको मात्रै नाम भनेको छु। हाम्रो मण्डली धेरै छ। हाम्रो बेथेल मण्डली दाङमा बाल सङ्गति हुन्छ। बाल सङ्गतिका नानी बाबुहरू एउटा चाहिँ गीत तयारी गरेका छौँ, अङ्कल भनेर भन्नुभएको छ। बाल सङ्गतिका नानी बाबु तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरू आएर आफ्नो प्रतिभा
दुखी जीवन हाँसेको छ येशूको नाउँमा, दुखी जीवन हाँसेको छ येशूको नाउँमा, ताली बजाई हाँसिदेऊ है, हो ताली बजाई हाँसिदेऊ है।
मिति 2081 साल साउन महिनादेखि मिति 2082 साल असारसम्मको एक वर्षसम्मको जवान सङ्गतिको भेटी 5664 उठेको थियो र खर्च 2320 भएको थियो। त्यसमा हामी स्ट्याम्प किनेको थियौँ। जम्मा बचत चाहिँ हाम्रो 5564बाट 2320 घटाउँदा जम्मा बचत भेटी 3245 बचत रहेको छ। हुन्छ।
बाल सङ्गतिको टिचरको तालिम दिएका थियौँ। त्यस तालिममा चाहिँ केही रकमहरू त्यहाँ खर्च भएको थियो। यो जम्मा भेटीबाट हाम्रो खर्चलाई घटाउँदाखेरि चाहिँ हामीसँग अहिले बचत चाहिँ 3910 रुपियाँ चाहिँ हामी कहाँ बचत छ अहिले चाहिँ।
2081 साल साउनदेखि 2082 सालको असार महिनासम्मको भेटी रु हाम्रो 5610 रुपियाँ उठेको थियो र त्यसमध्येबाट 2600 पङ्खा राख्ने र ट्रस किनेको र जोडीको खर्च भएको थियो भने एक वर्षको जम्मा भेटी रु 5610 रुपियाँबाट 2600 घटाउँदा बचत भेटी चाहिँ यो असार महिनासम्मको 81 सालको साउन महिनादेखि 82 सालको असार महिनासम्मको दिदीबहिनी सङ्गतिको भेटी चाहिँ हाम्रो 3010 रुपियाँ बचत रहेको छ। धन्यवाद। जयमसी।
जहाँ मण्डली आवश्यक छ, जहाँ टिमको आवश्यक छ त्यहाँ चाहिँ दिदीबहिनी सङ्गतिको भेटीले सहायता हुन्छ भने जवान मासिक प्रतिज्ञा भेटीहरू 100ले नेपालका एजिएफएनभित्रका पास्टरहरूलाई चाहिँ एकदमै सेवाकाई गर्नको लागि टाढा टाढा हिँड्नको लागि एकदमै गाह्रो हुने भएको कारणले गर्दा बाइक किन्नको लागि चाहिँ यो भेटी चाहिँ जवानहरूको चाहिँ केन्द्रमा जम्मा हुन्छ र जसलाई बाइकको आवश्यक छ अनि उहाँहरूलाई चाहिँ किनेर दिन्छ। त्यस कारणले गर्दा दिदीबहिनी सङ्गतिको भेटी, दिदीबहिनी मासिक प्रतिज्ञा भेटी र जवान मासिक प्रतिज्ञा भेटीको प्रतिवेदन पेश गर्नको लागि रामबहादुर घरती मगर भाइलाई म आफ्नो प्रतिवेदन पेश गर्नलाई आइदिनु हुन म अनुरोध गर्दछु।
जवान मासिक पत्रिका भेटी र दिदीबहिनी मासिक पत्रिका भेटीको जिम्मा पाएको छु। यसमा के कति खर्च भयो र के कति हामीसँग बचत छ भन्ने बारेमा म भन्न गइरहेको छु। सुरुमा म जवान मासिक पत्रिका भेटीको बारेमा भन्न गइरहेको छु। हुन्छ, सबैजनाले सुनेर साथ दिनुहोला। मिति 2081 साल साउन महिनादेखि मिति 2082 साल असार महिनाको जम्मा एक वर्षको जवान मासिक पत्रिका भेटी रु 5150 उठेको थियो र 5150बाट 2700 घटाउँदा 2450 दिनु छ र 2700 पास्टर दाइले अगाडि नै दिइसक्नु भएको छ। हुन्छ, म फेरि दिदी बहिनी मासिक पत्रिका भेटी भन्न गइरहेको छु। मिति 2081 साल साउन महिनादेखि मिति 2082 साल असार महिनाको जम्मा एक वर्षको दिदी बहिनी मासिक पत्रिका भेटी रु 7650 उठेको थियो र 7650बाट 3100 घटाउँदा 4550 दिनु छ र 3100 पास्टर दाइले पहिला नै दिइसक्नु भएको छ। हुन्छ, सबैजनालाई जयमसी।
धेरै धन्यवाद छ। जवान मासिक प्रतिज्ञा भेटी र दिदीबहिनी मासिक प्रतिज्ञा भेटी प्रतिवेदन पेश गरेर जानुभएको छ। यसको लगत्तै यो प्रतिवेदनको अन्तिम भागमा आएका छौँ। अनि हाम्रो यो दाङ बेथेल मण्डली डुम्मर गाउँको झुन्ड छ सर्रामा, अनि त्यो झुन्डको प्रतिवेदन र यहाँको डुम्मर गाउँको प्रतिवेदन पेश गर्नलाई हाम्रो खुमबहादुर भाइ आउँदै हुनुहुन्छ र दुईवटै मण्डलीको प्रतिवेदन एकै ठाउँ पेश गरौँ, किनभने धेरै लामो हुन्छ भनेको कारणले गर्दा उहाँ आएर चाहिँ आफ्नो प्रतिवेदन यो सर्राको र यो डुम्मर गाउँको सम्पूर्ण भेटीको प्रतिवेदन उहाँले गर्नुहुनेछ।
मङ्सिरदेखि अहिलेसम्म रहेको छ, मङ्सिरदेखि असारसम्म रहेछ। जम्मा भेटी चाहिँ 63,246 रुपियाँ भएको थियो भने खर्च चाहिँ 62,140 रुपियाँ भएको थियो। यो खर्च चाहिँ काठमाडौँ जाराको मिलाएको रहेछ। अनि नेपालगञ्ज यात्रा खर्च, अनि दिदीबहिनी परे सभा भएको थियो त्यो रहेछ। अनि आमा मन्दिरलाई सहायता गर्नुभएको रहेछ। अनि पर्सेन्ट छुट्याएर चाहिँ खर्च चाहिँ 62,140 रुपियाँ भएको थियो। हुन्छ, सराको प्रतिवेदन यहीँ राख्दै म अब यहाँ डुमर गाउँको प्रतिवेदनमा जानेछु। हुन्छ, 2081 साल साउन महिनादेखि 2082 साल असार महिनासम्मको आर्थिक प्रतिवेदन भन्न गइरहेको छु यो मण्डलीको। हुन्छ, यो महिनाको यो वर्षभरिको प्रतिज्ञा भेटी चाहिँ छैन। अनि अगौटे भेटी चाहिँ 500 रुपियाँ भएको थियो। अनि मुक्ति भेटी चाहिँ 1030 रुपियाँ भएको थियो। अनि दशांश भेटी चाहिँ 1,81,390 रुपियाँ भएको थियो। अनि हृदय भेटी चाहिँ 56,596 रुपियाँ भएको थियो। अनि बाल भेटी चाहिँ 9,590 रुपियाँ, जवान भेटी चाहिँ 5,565 रुपियाँ, अनि दिदीबहिनी भेटी चाहिँ 5,610 रुपियाँ भएको थियो। अनि दाजुभाइ भेटी चाहिँ छैन हामीसँग। अनि उपवास भेटी चाहिँ 5,580 रुपियाँ भएको थियो। हुन्छ, यो सबै टोटल जोड्दा चाहिँ 3,51,860 रुपियाँ जम्मा भेटी रहेको छ। हुन्छ, जम्मा भेटी भनिसकेको छु। अब मन्दिरको खर्चहरूमा गइरहेको छु म। मन्दिरको खर्च चाहिँ 2,62,085 रुपियाँ भएको थियो। मन्दिरको खर्च चाहिँ यो चाहिँ केमा भयो भन्दाखेरिमा जवान मिटिङ, अनि पास्टर मिटिङ, अनि पास्टर तालिम, घरेलु सङ्गति, अनि सराको मन्दिर रेखदेख सुरुमा गर्नुभएको थियो। अनि बाजा बाजा किनेको, बिजुली बिल तिरेको, अनि पानी बिल तिरेको, मन्दिरमा केही सारसामान बिग्रेमा किन्ने अथवा बनाउने, अनि दिदीबहिनी मिटिङ, अनि कपडाहरू यसै टल्ना सिरानीहरू दिनुभएको थियो दाइले। अनि सेवक खर्च, अनि यो यता पानीको अभाव भएको बेला ट्याङ्करमा पानी दिएका थियो त्यो, अनि मण्डलीको लागि चाहिने सरसामान किनेको, अनि यो पर्सेन्ट छुट्याएर खर्च चाहिँ यति रहेको छ। अनि जवान खर्च चाहिँ 42, जवान खर्च चाहिँ 4,690 रुपियाँ भएको छ। यो चाहिँ के हुन्छ, शुक्रबार साँझ हामी भजन सिक्न आउँछौँ यतातिर, यहाँ उता सराको टाढा टाढातिरको यहीँ सुत्नुहुन्छ, त्यही चाहिँ खानाहरू खुवाउने अनि तरकारीहरू दिने त्योमा चाहिँ यो खर्च भएको थियो। अनि यो शनिबार साँझ सरसफाइ गरेर पनि हामी नास्ता खान्छौँ।
त्यसको लागि यति खर्च भएको हो। अनि ऋण तिरेको अनि ब्याज तिरेको चाहिँ 1,48,000 भएको छ। होइन, 1,04,800 रुपियाँ भएको थियो। यो चाहिँ पास्टर दाइले नहुँदा बेला पनि तिर्नुभएको थियो। अनि पाहुना खर्च चाहिँ 44,425 रुपियाँ भएको थियो। यो चाहिँ पास्टर प्रेम भेटी अनि यहाँ पास्टर अङ्कल चाहिँ यता प्रभुभोज दिन आउनु हुने बेला होटलमा राखेको अनि विश्वासीहरू कहिलेकाहीँ पाहुनाहरू आउनुहुन्छ, त्यो त्यस गरेर यो 44,400 रुपियाँ 425 रुपियाँ भएको थियो। अनि यो जम्मा मण्डली खर्च, जवान खर्च, ऋण तिरेको अनि पाहुना खर्च जम्मा जोडेर चाहिँ 4,16,000 रुपियाँ भएको थियो। हुन्छ, जम्मा भेटी चाहिँ 3,51,860 रुपियाँ भएको थियो भने जम्मा खर्च चाहिँ 4,16,000 रुपियाँ भएको थियो। यो जम्मा 3,51,860मा 4,16,000 रुपियाँ घटाउँदा चाहिँ 64,140 रुपियाँ चाहिँ घाटामा गएका छौँ हामी। हुन्छ, अब यो मण्डलीको गतिविधिहरूको लागि भन्नेछु। हुन्छ, यो वर्षमा ग्रहण गर्नेहरूको सङ्ख्या चाहिँ 3जना हुनुहुन्छ। अनि यो वर्षमा बप्तिस्मा लिनेहरूको सङ्ख्या चाहिँ 3जना हुनुहुन्छ। अनि यो वर्षमा बाहिरबाट आउनुहुने सङ्ख्या चाहिँ 8जना हुनुहुन्छ। अनि यो वर्षमा बाल अर्पण गर्नेको सङ्ख्या चाहिँ 3जना हुनुहुन्छ। यो वर्षमा जन्मेको बच्चाको सङ्ख्या चाहिँ 3जना हुनुहुन्छ। यसमध्येमा चाहिँ 2 छोरी र 1 छोरा हुनुहुन्छ। अनि यो वर्षमा बाहिर जानेको सङ्ख्या चाहिँ 3जना हुनुहुन्छ। बालबालिकाको सङ्ख्या चाहिँ 20जना रहेको छ यो मन्दिरमा। त्यसमध्येमा चाहिँ 9जना चाहिँ बाल हुनुहुन्छ भने 11जना बालिका हुनुहुन्छ। अनि जवानहरूको सङ्ख्या चाहिँ 18जना रहेको छ। अनि यसमध्येमा 8जना पुरुष र 12जना महिला। दिदीबहिनीको सङ्ख्या चाहिँ 13जना हुनुहुन्छ। अनि यो वर्षमा नयाँ पाहुनाहरू अथवा आगन्तुकहरू आउनेको सङ्ख्या चाहिँ 60जना रहेको छ। अनि विश्वासीको सङ्ख्या चाहिँ जम्मा जम्मी 60जना रहेको छ। अनि पुरुषको सङ्ख्या चाहिँ 24जना रहेको छ। अनि महिला सङ्ख्या चाहिँ 36जना। अनि मन्दिरमा हुने सङ्गतिहरूको बारेमा भन्न गइरहेको छु। मन्दिरमा हुने सङ्गतिहरू चाहिँ साप्ताहिक सङ्गति, जवान सङ्गति, बाल सङ्गति, दिदीबहिनी सङ्गति, घरेलु सङ्गति अनि बाइबल अध्ययन हुने गर्छ। अनि मन्दिरमा हुने कार्यक्रमहरू चाहिँ चङ्गाई कार्यक्रम पहिलो हप्तामा हुन्छ भने हाजिर जवाब प्रतियोगिता चाहिँ पाँचौँ हप्ता भएको खण्डमा हुन्छ। प्रतिभा र साक्षी गवाई बाँड्ने चाहिँ तेस्रो हप्तामा हुने गर्छ। अनि मण्डलीमा हुने उत्सवहरू चाहिँ वार्षिक उत्सव र क्रिसमस रहेको छ। अनि मण्डलीमा हुने विधिहरू चाहिँ बप्तिस्मा ग्रहण अनि बाल अर्पण अनि प्रभुभोज चाहिँ दोस्रो हप्ता हुने गर्छ। मृत्यु अर्पण, मगर्ने अथवा माग्ने अनि विवाहको प्रथा रहेको छ। हुन्छ, हाम्रो बेथेल मण्डलीले 16वटा विश्वासको सारमा विश्वास गर्छ। त्यो चाहिँ एक नम्बरमा रहेको छ। एक नम्बरमा रहेको छ प्रेरणा पाएको पवित्र धर्मशास्त्र, दुई नम्बरमा एक सत्य परमेश्वरमा अनि प्रभु येशू ख्रीष्टको ईश्वरत्वमा, चार नम्बरमा मानिसको पतन, पाँच नम्बरमा मानिसको मुक्ति, छ नम्बरमा मन्दिरका विधिहरू, सात नम्बरमा पवित्र आत्मामा बप्तिस्मा, आठ नम्बरमा पवित्र आत्मा भएको बप्तिस्मको प्रमाणमा, अनि नौ नम्बरमा पवित्रीकरणमा, 10 नम्बरमा मण्डली र यसको सेवामा, 11 नम्बरमा सेवामा, 12 नम्बरमा ईश्वरीय चङ्गाई, 13 नम्बरमा महिमित आशामा, अनि 14 नम्बरमा ख्रीष्टको हजारौँ वर्षीय राज्यमा, अनि 15 नम्बरमा अन्तिम न्यायमा, 16 नम्बरमा न्याय स्वर्ग र नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हुन्छ। अनि हुन्छ, 16वटा सार यहीँ रहेको छ। अनि हाम्रो बेथेल मण्डली दाङका जवानहरूले चाहिँ बिदामा गर्ने गतिविधिहरू भन्न गएको छु। डाँडाको प्रार्थनामा जान्छौँ अनि भजन सिक्छौँ हुन्छ। अनि प्रभु भोजमा आफ्नो चुलोमा पकाएको खानेकुराहरू लिएर बाँडीचुँडी खान्छौँ। अनि शुक्रबार साँझ सबै जवानहरू मण्डलीमा आएर भजन सिक्छौँ। शनिबारको दिन साप्ताहिक सङ्गतिपछि सबै जवानहरू मिलेर मण्डली सरसफाइ गर्छौँ, बिहान साधना गर्छौँ हामी। अनि मण्डलीमा नयाँ आत्माहरू आउनुभयो भने आगन्तुक परिचय पत्र भर्न दिने चलन छ। शनिबारको दिन विश्वासीहरूको हाजिर गर्ने सिस्टम छ। अनि मण्डलीमा कुनै कार्यक्रम गर्दा सहयोग रसिद दिने सिस्टम सुरु गरेका छौँ। हुन्छ, मण्डलीको कुल सम्पत्तिहरू भन्न गइरहेको छु। हुन्छ, ल म भन्न गइरहेको छु। भवन अनि 8 पिस पङ्खा अनि 1 पिस मादल, 2 पिस क्याजन अनि 2 piece guitar, 3 piece stand, 1 piece mic stand अनि 1 पिस पुलपेट अनि 3 पिस कैचरी, 3 पिस भेटी उठाउने थैलो, 4 पिस पर्दा, 2 पिस कुर्ची अनि 96वटा चाहिँ थाली रहेको छ अनि 65वटा चाहिँ चम्चा अनि 2वटा चाहिँ डेक्ची रहेको छ अनि 2 पिस बाटा अनि 1 पिस सूचना बोर्ड अनि 1 पिस घडी, 2 पिस टेबल, 5 पिस फाइबर सिरक, 8 पिस सिरानी, 1 पिस व्हाइट बोर्ड अनि 1 पिस भेटी बक्स, 1 पिस सिलिन्डर, 3 पिस बाल्टी, 1 पिस डेक, 2 piece mic, 1 piece dustbin, 1 piece चुलो अनि 4 पिस पानी जार, 1 पिस झ्याली, 4 पिस टिपम अनि 4 पिस कार्पेट, 17 पिस चाहिँ बल्ब रहेको छ, 2 पिस चपिङ बोर्ड र 2 पिस चक्कु, 1 पिस कराई र 1 पिस खुकुरी रहेको छ अनि 2 पिस चाहिँ दाउ, 1 पिस चाहिँ दारु, 2 पिस पोन्यो, 1 पिस झन्डा, 1 पिस साइनबोर्ड, 1 पिस ड्रम र 4 पिस चाहिँ जग रहेको छ, 2 पिस बाती रहेको छ अनि 2 पिस चाहिँ फोहोर उठाउने भारो रहेको छ अनि 1 पिस चाहिँ मात्र ओझालो फाल्ने भारो अनि 4 पिस चाहिँ कुचो रहेको छ। हुन्छ, आजको प्रतिवेदन यहीँसम्म हुन्छ। धन्यवाद।
भेटीमा चाहिँ हृदय सबै कुरा चाहिँ एक एक गरी लेखेको हुन्छ, तर त्यो सबै कुरा भन्नको लागि धेरै टाइम लाग्ने भएको कारणले गर्दा हामीले चाहिँ क्रमबाट नै त्यसरी चाहिँ प्रतिवेदन पेश गर्छौँ। त्यस कारणले गर्दा यो अरू अरू मण्डलीमा चाहिँ कसरी हुन्छ होइन, तर हाम्रो बेथेल मण्डलीमा वर्षमा एकचोटि प्रतिवेदन चाहिँ पेश गर्छौँ र वर्षभरिको गतिविधि के भयो, खर्च कहाँ, बचत कहाँ, घाटा नाफा जम्मा के हो, सबै कुरा चाहिँ त्यहाँ चाहिँ यो चाहिँ वार्षिक उत्सवमा चाहिँ हामी पेश गर्छौँ। अनि यहाँ मात्रै होइन, अन्य बेथेल मण्डली रोल्पाको छोरी मण्डली अनि बेथेल मण्डली हाम्रो आमा मण्डली सबै ठाउँमा चाहिँ यसरी नै प्रतिवेदन पेश हुन्छ है। सधैँ नाफा पनि हुँदैन, सधैँ घाटा पनि हुँदैन, तर यो तलमाथि भइरहन्छ। त्यस कारणले गर्दा सबैको चाहिँ प्रतिवेदन चाहिँ सुनाएको छ, तर कतिपय तलमाथि हुनसक्छ, कति चाहिँ चुकेको हुनसक्छ है। त्यस कारणले गर्दा चाहिँ परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद छ र यो प्रतिवेदनको भाग यहीँ राख्दै अब हामी चाहिँ ढिलै नगरी वचनको भागमा जानेछौँ है।
यो बेथेल मण्डली अनि दाङको यो छैटौँ वार्षिक उत्सवमा पाल्नुहुने अनि आदरणीय रेभरेन्ड दाजु प्रदेश कमिटीका दाजुहरू र सम्पूर्ण अगुवाजनहरू र सम्पूर्ण विश्वासीजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र बेथेल मण्डली बाहिरी गामको तर्फबाट ख्रिस्टी अभिवादन तथा जयमसी। यहाँ अब हामीलाई अथवा मलाई 10 मिनटको समय चाहिँ दिएको चाहिँ छ। निश्चय पनि अब हुनसक्छ। अनि यो 10 मिनटमा खासै केही होला जस्तो त मलाई लाग्दैन। जसरी चाहिँ हामी मण्डलीको अनि एक वर्ष पार भएको उपलक्ष्यमा वार्षिक उत्सव मनाउँछौँ, हामी पनि मनाउँछौँ अनि हामी पनि मनाउँछौँ र आमा मण्डलीले पनि अनि मनाउनुहुन्छ र हामी पनि जाने गर्छौँ। अनि त्यसले यो उपलक्ष्यमा अनि हामी सबैजनाले अनि प्रभुको जिउँदो वचन हामी सुन्ने चाहिँ छौँ। हाम्रो आमा मण्डलीको आदरणीय दाजु पनि हुनुहुन्छ अनि उहाँहरूले पनि सुन्नुहुने चाहिँ उहाँहरूले पनि एकदमै उहाँबाट पनि हामी एकदमै महत्त्वपूर्ण वचन चाहिँ सुन्ने छौँ। अनि उहाँहरूको अगाडि चाहिँ म केही पनि बोल्न सक्दिनँ, किनकि गुरुभन्दा चेला चाहिँ श्रेष्ठ हुन सक्दैन। आमेन। अनि यति भन्दै गर्दा चाहिँ म अनि यो बेथेल मण्डली दाङलाई चाहिँ यो छैटौँ वार्षिकको वर्षको उपलक्ष्यमा म हार्दिक बधाई पनि दिन चाहन्छु र साथै अनि उत्तरोत्तर अनि प्रगतिको अनि सुसमाचार टक्राउन चाहन्छु। र यति अनि बोल्दा बोल्दा समय पनि हिँडिहाल्छ, हिँडिरहेको चाहिँ एकदम समयले हामीलाई पर्खिँदैन। अनि नपर्खे तापनि हामी निश्चय पनि यो संसारमा भन्छ कि ग्रेस मार्क्स भन्नु भन्छ, अलिकति 5-10 मिनट चाहिँ पाउँछ होला आशा छ। त्यसले म तपाईँहरूलाई अनि धेरै टाढा लग्दिनँ, धेरै टाढा लग्ने चाहिँ छैन। म छोटो वचन म तपाईँहरूको माझमा चाहिँ पाठ गरेर चाहिँ म यहाँबाट छुट्ने चाहन्छु, किनकि यो मुखले यो जे पनि भनेर भन्छ र अनि यो जति समय अनि बोले पनि थाक्दैन कि मान्छे अनि त्यसैले म तपाईँहरूलाई अलिकति अनि हामी धेरैजना विश्वासीहरू व्यक्तिगत रूपमा चाहिँ हामी म अनि आजसम्म चाहिँ लगभग मेरो आदरणीय दाजुसँग सङ्गति गरेको समय लगभग 15-16 वर्ष चाहिँ पुरा भइरहेको चाहिँ छ। अनि उहाँहरूको अगाडि म केही पनि गर्न सक्दैनौँ। अनि त्यही पनि अनि यो 16 वर्षको अन्तरालमा धेरै चाहिँ विश्वासीहरू अनि अगाडि एकदमै सुरु सुरुमा चाहिँ एकदमै जोसिने म गर्छु या वा भए पनि लगाउने अनि बिचबिचमा छोडेर चाहिँ हिँड्ने चाहिँ गरेको चाहिँ देखिन्छ। र यो 16 वर्षको अन्तरालमा मसँग पनि धेरै अनुभवहरू चाहिँ छ। धेरैजना चाहिँ विश्वासीहरू अनि आउने जाने आउने जाने भइरहेको चाहिँ छ। सुरुको समयमा अनि हाम्रो आदरणीय दाजुलाई थाहा छ, अनि सुरुको समयमा मसँग सङ्गति गर्ने मान्छे अहिले एउटा पनि छैन है। अनि कहाँ कहाँ छन् त भनेर भन्दा चाहिँ उनीहरू सबै चाहिँ अनि कोहीले विश्वास त्यागेर हिँडे, कसैले चाहिँ बिचैमा छोडे, अनि अधिकांश चाहिँ त्यहाँ चाहिँ विश्वासबाट टाढा चाहिँ गएको म देख्छु। अनि त्यसैले यो बिचमा छोड्ने एकदमै चाहिँ छोड्ने समय चाहिँ छ, अनि छोड्ने क्रम चाहिँ जारी चाहिँ छ। अनि तर पनि म तपाईँहरूलाई यो उत्साह चाहिँ दिन चाहन्छु कि हामी सुरुमा जुन वचन चाहिँ हामी पक्रेका चाहिँ छौँ त्यो वचनलाई चाहिँ अन्तिम क्षणसम्म हामीले पक्रिन सकौँ। आमेन। अनि त्यसैले म तपाईँहरूलाई यो त्यसैले म तपाईँहरूलाई हिब्रूको पुस्तकबाट म केही कुरा म तपाईँहरूलाई तपाईँहरूको माझमा म पाठ चाहिँ गर्ने चाहिँ छु। यहाँ हामी हिब्रूको पुस्तक 3 अध्यायको 12देखि अनि 18 पदसम्म चाहिँ हामी हेर्ने चाहिँ छौँ। त्यो बिचमा मैले अघि नै भने धेरै विश्वासीहरू अनि बिचमा छोडेको अर्थात् विश्वासलाई त्यागिरहेको अनि धेरैजना विश्वासीहरू पहिला सुरु सुरुमा केही हुन्छ कि भनेर चाहिँ आउने, अनि त्यसपछि पछि पछि आफू विश्वासमा पनि नअटिने र त्यो सँगसँगै विश्वासमा पनि नअटिने, त्यसपछि अनि वचन अनुसार पनि नचल्ने। अनि आदरणीय दाजु अनि कमरेड दाजुले बार बार भन्नुहुन्छ, अनि अब भनेकै कुरा मानेन किन प्रभु भन्ने भनेर चाहिँ त्यहाँ त्यसरी चाहिँ भन्नुहुन्छ। मलाई पनि त्यो वचन एकदमै बेला बेलामा चाहिँ अनि झस्काइरहन्छ। आजको दिनसम्म हामी विश्वास योग्य र आज हामी विश्वासमा अडिरहेको चाहिँ छौँ, उहाँहरूको लागि चाहिँ यो वचन चाहिँ हुने चाहिँ छ। आमेन। र अर्को यो बिचमा छोड्नेहरूको लागि चाहिँ अनि चेतावनी स्वरूप चाहिँ यहाँ दिएको चाहिँ छ। अनि तपाईँहरू सबैजनाले देख्न सक्नुहुन्छ 12देखि हामी 18 पदसम्म चाहिँ हामी हेर्ने चाहिँ छौँ। अनि मैले पाठ गर्ने चाहिँ छु, ढिलै नगरिकन ढिला नगरिकन तपाईँहरू सबैजनाले त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एकदमै चाहिँ उत्साह चाहिँ दिएको चाहिँ छ छोड्नेहरूको लागि, अर्थात् हामी बिचमा चाहिँ निराश हुनेहरूको लागि पनि। अनि कता कति गर्दै गर्दा म पनि चाहिँ कतै गलत बाटोमा पो छु कि भन्ने चाहिँ धेरैजनाको शङ्का चाहिँ छ। त्यो शङ्कालाई चाहिँ अनि चिर्नको लागि चाहिँ यो वचनले तपाईँ र मलाई चाहिँ उत्साह चाहिँ दिइरहेको चाहिँ छ। हामी 12देखि हेर्ने चाहिँ छौँ। भाइ हो होसियार तर अनि तिमीहरूमध्ये कसैमा भएको दुष्टता र अविश्वासको हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने शब्द चाहिँ छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय चाहिँ कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म नै दृढताका साथ थामिराख्यौँ भने हामी ख्रीष्टमा सहभागी भएका चाहिँ छौँ। धर्मशास्त्रले भनेर चाहिँ छ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे, ती सब तिनीहरू नै अनि होइनन् र जो मोशाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए, कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन?
जुन उजाड स्थानमा मरेर गएका थिए, आज्ञा नमान्नेहरू नै अनि उहाँको विश्राममा चाहिँ कहिल्यै पस्न पाउने चाहिँ अनि पाउने छैनन् भनी शपथ खानुभएको होइन र भनेर चाहिँ यहाँनिर चाहिँ भन्छ। आमेन।
अहिले तपाईँ र मैले हामी अनि त्यसपछि यो 6औं वार्षिक उत्सव हामी मात्र अहिले यो वर्षको यो वार्षिक उत्सव एक दिन हामी मनाउन हामी आउँदछौँ। हालेलुया। र अनि विभिन्न किसिमको अनि वार्षिक उत्सव अनि युथ क्याम्पदेखि लिएर अनेक अनि अरू पनि हामी मनाउँदै आउँछौँ। यो हाम्रो परमेश्वरको एउटा आवाजलाई हामी सुनेर हामी अगाडि बढिरहेको छौँ र हामी जो कि अनि पहिला कुन दासत्वमा थियौँ त्योबाट उन्मुक्ति भएर अहिले हामी परमेश्वरको नयाँ जोत र नयाँ ज्योति हामी भएका छौँ र अहिले हामी तपाईँ प्रभुमा हामी पाउँछौँ। पुरानो बितिसकेको छ र नयाँ आएको छ र हामी नयाँ भएका छौँ। त्यसै प्रिय अनि विश्वासी जन दाजुभाइ दिदीबहिनी आमा बुवा आदरणीय व्यक्तित्व हामी सबैजना परमेश्वरको आवाजलाई सुनेर हामी आजको यो 6औं वार्षिक उत्सवमा हामी उपस्थित भएका छौँ। हालेलुया। त्यसैले परमप्रभुलाई म धेरै धन्यवाद दिन चाहन्छु। म गर्वै साथ म भन्न चाहन्छु, यदि मैले पनि अनि ख्रीष्टलाई विश्वास गरेर यो आवाजहरू मैले नसुनेको भए म पनि कुन विलासितामा थिएँ होला, त्यो म आफै पनि अनि त्यसो एकदमै कल्पना गर्छु। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले अनि परमप्रभुको यो आवाज हामी सुन्यौँ सबैजनाले लागि मिले अनि त्यसपछि हामी अहिले 6औं वार्षिक उत्सवमा भेटघाट गर्ने मौका हामी पायौँ र सबैले आफ्नो हरेकको चेहरा देख्ने मौका हामी पाएका छौँ। हालेलुया। कस्तो खुसी साथ तपाईँहरू तपाईँले मलाई देख्नुभएको छ, म हजुरहरूलाई देखिरहेको छु र कति खुसी मलाई लागिरहेको छ। हालेलुया। र एकचोटि अनि यो छातीलाई छामेर कति अनि त्यसपछि एकदम आनन्दको अनि गर्व लाग्ने गर्छ र यो अनुभूति दिन आउँछ। हालेलुया। अरू संसारको दुःख सुख त्यस्तै हो। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी अनि सरस्वती हेर्ने गर्छौँ। लेवीको पुस्तकलाई हामी हेर्छौँ। लेवीको पुस्तक 23 अध्यायको 4 देखि 8को खण्डलाई हामी हेर्नेछौँ। तोकिएका समय तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको चौथो दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखम्रे रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखम्रे रोटी खानु। पहिलो दिन पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु अनि सातौं दिनमा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। हालेलुया। त्यसैले हामी सातौं दिन त्यतिखेर समयमा पुरानो करारमा हामी हेऱ्यौँ भने एकदमै कडा उनीहरूले परमप्रभुको आज्ञालाई उनीहरूले मानेको हामी पाउँछौँ। कमसेकम सातौं दिनसम्म उनीहरूले के गर्थे? चाड मनाउँथे। भनेपछि अहिले तपाईँ र म एक दिन मात्र हो। हालेलुया। र यो एक दिनलाई पनि तपाईँ र मैले छुटाउन सकेन भने तपाईँ र म आफै श्रापित व्यक्ति हुन्छौँ। हालेलुया। यो भनेको अनि त्यसपछि आदरणीय पास्टर अनि जे हजुरहरूलाई र हजुरहरूलाई अनि कति महिनादेखि अगाडिबाट नै वार्षिकोत्सवको लागि तयारी हुनुपर्छ भन्ने उहाँको मुखबाट यो अनि त्यसपछि सूचनाहरू कति प्रचार भयो होला। त्यसै कारणले आज जतिजनाले सुन्नुभयो, कान भएकाहरूले सुन्नुभयो, आँखा भएकाहरूले देख्नुभयो, आउनुभयो, प्रभुलाई धेरै धेरै धन्यवाद। हामी आयौँ, उपस्थित भयो 6 वार्षिक उत्सवमा, प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। त्यसै कारणले आज हामी 7 दिनसम्म होइन कि एक दिनलाई एकदमै महत्त्व गरेर हामी यहाँ उपस्थित भएका छौँ। हालेलुया। त्यसैले हामी हेर्न चाहन्छौँ हिब्रूको पुस्तक 11:28 पनि हामी हेर्न सक्छौँ। जसलाई नाश गर्नेले तिमीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छर्के। हालेलुया। हामी यहाँ पाउँछौँ कि जसलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छर्के। हालेलुया। र त्यतिखेरको समयमा फारो राजाले एकदमै कठोर दण्डहरू दिइरहेको थियो।
अनि त्यसपछि ल्याएर श्रमिक दण्डहरू विभिन्न तौरबाट दिइराखेको थियो। र त्यो समयमा अनि त्यसपछि यहाँनिर परमप्रभुको आवाजबाट, प्रभुको जनहरूबाट, प्रभुको जनहरूलाई यो सन्देश पठाइदिएको थियो, जसले परमप्रभुलाई विश्वास गर्ने र विश्वास गर्ने व्यक्तिहरूले उनीहरूले सुने, ल हेर्नुहोस् भाइ बहिनीहरू, हामी परमेश्वरको छोराछोरी हो। अब परमप्रभुको यो अनि समय आइरहेको छ, जतिजनाले परमेश्वरलाई विश्वास गर्नुहुन्छ अब सबको अनि जेठा छोरा नाश गर्ने यो अनि समय आइरहेको छ। र जसले अनि परमप्रभुको लाई विश्वास गर्ने तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले आफ्नो कुनै पनि पशुको रगत आफ्नो ढोकाको माथि लपेटाउनु, अनि त्यसो त्यो देखेर परमेश्वरले अनि छोडेर जानुहुन्छ र नभएकाहरूलाई सबै नाश गर्नुहुन्छ भनेर परमेश्वरले प्रभुको जनहरूसँग बोल्नुभएको थियो। र जसले परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्थ्यो र उहाँले हो हाम्रो परमेश्वर आउँदै हुनुहुन्छ, किनभने अगम वक्ताले अगुवाले भन्ने हुनुहुन्छ, हामी हाम्रो अगम वक्ताको कुरा सुन्छौँ भनेर उनीहरूले विश्वास गरे र उनीहरूले त्यसले पठाएर त्यो काम गरे र उनीहरू सबै सुरक्षित भए। र जसले अनि त्यतिखेरको समयमा विश्वास नगर्नेहरूको सब जेठो सब छोरा नष्ट भएको हामी पाउँछौँ। त्यसरी नै त्यही दाजुभाइ दिने प्रभु यीशुको जनहरू हामी सबै परमेश्वरको वचनलाई सुन्ने व्यक्तिहरू हौँ। हालेलुया। अनि त्यसै कारणले आज पनि तपाईँहरू परमेश्वरले तपाईँहरू मलाई परमेश्वरको आवाजबाट, हाम्रो अग्रज, हाम्रो अगमवक्ताबाट आवाज जे आउँछ त्यही नै हामी मान्ने गर्छौँ। हस् हजुर ज्यू प्रभुजी हामी भन्छौँ। त्यसै कारणले यही हामी नै फेरि अन्त्यको दिनमा हामी नै बस्नेछौँ। हालेलुया।
हुन्छ, परमेश्वरलाई धन्यवाद छ। हामीले आदरणीय पास्टर हरि घरती मगरको मुखबाट हामी परमेश्वरको जिउँदो वचन सुन्यौँ, प्रभुलाई धन्यवाद छ है। यसको लगत्तै रोल्पा उवाबेसीबाट पास्टर सञ्जय घरती मगर लाई म यो समय दिनेछु र
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जयमसी। विशेष गरी आजको यस 6औं वार्षिक उत्सव समारोहमा यसरी यहाँ आउन पाउँदा एकदम खुसी लागेको छ। अनि फर्स्टचोटि म चाहिँ यो गोराईमा आएको। अनि अब 10 मिनटको समय छ, परिचय गर्न 5 मिनट जाने पनि सक्छ। त्यसकारण चाहिँ म उवाबेसीदेखि हो। त्यसकारण चाहिँ धेरै नबोलिकन सुनिरहेका वचन, फेरि त्यो वचनदेखि नै हामी चाहिँ आफ्नो त्यो सुनिरहेका वचनहरूले नै हामीले आफैले आफैलाई फेरि हचकच्याउनेछौँ र आफैले आफैलाई फेरि हामीले चाहिँ हो गर्नुपर्छ भन्ने कुराहरूलाई अनि त्यो वचनहरूलाई चाहिँ हामीले चाहिँ मनन गर्नेछौँ। र आजको यो दिन नै है प्रभुले यसरी आजको यो दिनलाई, यो समय अनि यसरी यो ठाउँमा प्रभुले यो एउटा सुन्दर एउटा मण्डली उहाँले चाहिँ स्थापना गर्नुभएको हो, होइन? उहाँको सम्पूर्ण अनुग्रहहरूद्वारा है द्वारा चाहिँ यो ठाउँमा चाहिँ आज चाहिँ यसरी यो ठाउँमा मण्डली स्थापना गर्नुभएको छ। त्यसको लागि हामी एकदम खुसी छौँ। र धेरै नबोलिकन सिधै हामी वचनदेखि हेर्नेछौँ। सुसमाचारको यूहन्ना है, सुसमाचारको यूहन्ना 3 अध्यायको 16, सबैलाई याद छ होला यो वचन त है। सुसमाचारको यूहन्ना 3 अध्यायको 16 पदलाई हेर्नेछौँ। अनि म एकदम सर्ट अनि छोटोमा म यहाँहरूको माझमा प्रस्तुत गर्नेछु। वचन यहाँहरूको माझमा चाहिँ म बताउन चाहन्छु। सुसमाचार यूहन्नाको 3 अध्यायको 16 पद सबैलाई आउँछ होला, तापनि म पाठ गर्नेछु। र हामी चाहिँ यो र अर्को खण्ड चाहिँ मत्ती 7:21 दुईटा खण्ड हेरेर म चाहिँ छोटो वचन यहाँहरूको माझमा राख्नेछु। यहाँ यसरी लेखिएको छ, सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 16मा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यो हामीले सुनिरहेको वचन हो। सुन्दा जति सजिलो छ है, हो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी येशूमा विश्वास गर्छौँ हैन र? हामी सबैजनाले येशूमा विश्वास गर्छौँ नि हैन र? गर्छौँ। तर पनि है, र हामी मत्ती 7:21 दुईटालाई हामी हेर्छौँ र दुईटालाई पाठ गरेर हामी एकैचोटि चाहिँ दुईटाको सारांशमा म वचन अन्त्य गर्न चाहन्छु। मत्ती 7:21 र दुईटालाई एकैचोटि पाठ गरेर बोल्दा मत्ती 7:21 यसरी लेखेको छ है, दुईवटा वचनलाई मात्र। यहाँ यसरी लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। विशेष गरी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ हैन, परमेश्वरले हामीलाई उहाँको चाहिँ अनुग्रह हामी माथि रहिरहन्छ, उहाँले हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ अनि हामीले उहाँमा विश्वास पनि गर्छौँ। उहाँ नै हाम्रो जीवनदाता, उहाँ नै हाम्रो मुक्तिदाता है भनेर हामीले विश्वास गर्छौँ। अनि त्यो गरेको कारणले, उहाँमा हामीले भरोसा गरेको कारणले हामीले चाहिँ अन्तिममा गएर चाहिँ अनन्तताको जीवन चाहिँ हामीले प्राप्त गर्ने हो। आमेन। अनि यो बिचमा चाहिँ हामीले प्रभुमा विश्वास गर्छौँ है, येशू ख्रीष्टमा हामीले विश्वास गर्छौँ, हामीले प्रभु भनेका हुन्छौँ है, मैले विश्वास गर्छु भन्छौँ। तर यहाँ यसरी लेखेको छ कि मत्ती 7:21 भन्दछ कि स्वर्गमा हुनुहुने मेरो पिताको आज्ञा जसले पालन गर्दछ हैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्दछ। आमेन। उहाँको इच्छा पालन भनेको नै परमेश्वरको वचन है, परमेश्वरको वचनद्वारा हाम्रो जीवनलाई चाहिँ कसरी चलाइरहेका छौँ है। हामीले विगत दिनमा पनि हामीले चाहिँ सुनिरहेका थियौँ कि वचन हैन, हाम्रो जीवन कतिपय आजभोलि हामी गाउँघरमा आएका छौँ, येशूलाई विश्वास गर्नुहुन्छ गर्छौँ हैन, तर वास्ता हुन्छ अनि परमेश्वरको बारेमा सुनाइन्छ, हो हो सबै कुरा भनिन्छ। अन्तिममा उनीहरूको जो आफ्नो आफ्नो जो हुन सक्छ समस्याहरू जब उनीहरूको पूर्ति हुन्छ तब उनीहरू चाहिँ बिस्तारै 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 चाहिँ हट्दै जान्छन् है। किनकि हामीले चाहिँ प्रभुमा है, परमेश्वरले सबैजनालाई प्रेम गर्छन् है, प्रेम चाहिँ उहाँले हामीलाई चाहिँ गर्नुहुन्छ है, सबैजनालाई चाहिँ विश्वास गर्दै नहोस्, तर अन्तिममा आएर चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ। संसारलाई भन्ने बित्तिकै तपाईँ पनि हुनुहुन्छ, म पनि छु, हामी संसारमा रहेका हरेकलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। र अनि दोस्रोमा आएर चाहिँ उहाँका एकमात्र पुत्र, उहाँको एकमात्र पुत्र भनेको येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसले मात्र अनन्त जीवन पाउने हो। आमेन। उसले मात्र अनन्तता जीवन पाउने हो है। त्यसकारण विश्वास गरेर मात्र पुग्दैन, विश्वास त चिरैतादेखि, तर उहाँले भनेको आज्ञा है, उहाँले गरेको त्यो चाहिँ जो इच्छालाई चाहिँ पालन गर्यौँ भने है, त्यो इच्छाद्वारा हामीले चाहिँ पालन गरेर हामी अगाडि बढ्यौँ भने मात्र परमेश्वरको राज्यमा चाहिँ हामी चाहिँ प्रवेश गर्नेछौँ। आमेन। उहाँको राज्यमा हामी चाहिँ प्रवेश गर्नेछौँ। त्यसकारण चाहिँ यो वचनले बताउँदछ कि दुईवटामा हामीले प्रभुमा हामी विश्वास गर्यौँ, प्रभु प्रभु पनि भन्छौँ हैन, अनि हामीले चाहिँ प्रभुको आज्ञाहरू, उहाँले बोलेका ती वचनहरू हामीले चाहिँ गरेनौँ भने है, उहाँले कसैले हामीलाई चाहिँ उस्काका गरेर हामीलाई चाहिँ कुनै कुराहरू हामीदेखि गल्ती हुन सक्छ, हामीले बिगार्न सकौँला हैन, ती कुराहरू हामीलाई सम्झाउँदाखेरि अब कसैजनाले चाहिँ नम्रले सम्झाउन सक्लान्, कसैले अब आफ्नो झर्को लागेर सम्झाउन सक्लान्, तर त्यो कुरालाई चाहिँ हामी चाहिँ अनर्थ चाहिँ लिनु हुँदैन। तर त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ, यो कुरा के हो, किन हैन, मैले आज भनेर अनि त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ, होइन? उहाँले र हामीलाई गल्ती बिना कहिले पनि झपार्नुहुन्न, गल्ती बिना हामीलाई कहिले पनि कुरा चाहिँ हामीमा चाहिँ गर्नुहुन्न। यदि राम्रो छ भने झन् उत्साहका कुरा मिल्छ, यदि नराम्रो कुरा भइरहेको छ भने हामीलाई चाहिँ कन्ट्रोलमा राख्नको लागि चाहिँ भक्ति अनि हरेक कुराहरू चाहिँ चाहिन्छ। आमेन। त्यसकारण चाहिँ यही वचनले हामीलाई बताउँदछ कि प्रभु प्रभु भने चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्दैन है।
रोकेर रोकिँदैन नदीको प्रभावलाई, छेकेर छेकिँदैन सूर्यको प्रकाशलाई, थुनेर थुनिँदैन हावाको गतिलाई। यस्तै छ, यस्तै नै हो प्रभुको राज्य, प्रभुको काम। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे, नसके रोक्न नसके छेक्न, फैलिनु पर्थ्यो फैलिँदै गयो। खोल्नुपर्छ आवाजहरू, तोड्नुपर्छ बन्धनहरू, भइसक्यो बेला नगरौँ ढिला, फैलिनु पर्थ्यो फैलिँदै गयो। आदरणीय केन्द्रीय तहका रेफरेन्ट पास्टर, प्रदेश तहका पास्टरहरू, जिल्ला तहका पास्टरहरू, महानगर तहका पास्टरहरू र गाउँपालिका, पालिका, वडापालिका सम्पूर्ण पास्टर तथा अगुवा पास्टर तथा सम्पूर्ण विश्वासीहरूमा जयमसी भन्दछु। आज हामी दौडमा छौँ। हाम्रो दौड पुरा गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले ख्रीष्ट येशूमा असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ भनेर चाहिँ यहाँ 2 तिमोथीको किताबले बताउँदछ। यसो हो भने हामी असल कामको निम्ति दौड्नुपर्छ, चाहे त्यो परमेश्वरको काम होस्, चाहे त्यो आफ्नै व्यक्तिगत काम होस्, हामी असल कामको निम्ति दौड्नु पर्ने हुन्छ। असल काम गर्ने चाहे त्यो विश्वासी होस् चाहे अविश्वासी हो, हामी त्यसको विरोध गर्नु हुँदैन। आमेन। म आज तपाईँहरूलाई एउटा कथा भनेर म यहाँबाट जान्छु, धेरै समय पनि ल्याउँदैन। म शमूएलको किताबलाई, 2 शमूएलको किताब 12 अध्यायलाई म तपाईँहरूको माझमा राख्दछु। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भए। तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी अर्को चाहिँ गरिब। धनी मानिसका धेरै बाख्रा, भेडा बाख्राका बगाल र गाई गोरुका बथान थिए। तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठो बाहेक आफ्नो भन्ने केही पनि थिएन। उसले त्यसलाई आफ्नै पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्कायो, हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो। उसकै काखमा सुत्दथ्यो। त्यसलाई उसको आफ्नो छोरालाई जस्तै गर्दथ्यो, छोरीलाई जस्तै गर्दथ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नो बगाल र बथानबाट केही दिने मन गरेन। तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराको साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि त्यो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर यस्तो काम गरेको बापत त्यस पाठीको साटो 400 गुणा तिर्नुपर्दछ। यहाँ चाहिँ दाउदले हतारमा न्याय गरेको देखिन्छ। आज हामी अरूको न्याय गर्न छिटो न्याय गर्दछौँ, तर आफूले आफूलाई कहिले पनि हामी जाँच्दैनौँ। अरूको सानो त्रुटिलाई हामी पहाड जत्रो बनाउँदछौँ, तर आफ्नो त्रुटिलाई हामी कहिले पनि देखाउँदैनौँ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, मानिस कोही पनि धर्मी छैन भनेर भन्नुहुन्छ। त्यसकारण हामी हतारमा अरूको न्याय गर्दछौँ, हतारमा अरूलाई दोष लगाउँदछौँ, आफू निर्दोष हुनको लागि अरूलाई दोष लगाउँदछौँ। यो पनि एउटा पाप हो। यहाँ बाइबलले बताउँदछ, इन्साफ असल वा खराब परिणाम उत्पन्न गर्ने एउटा गम्भीर हतियार हो। कुनै पनि किसिमबाट यसले मानिसका जीवनमा गम्भीर र दीर्घकालीन सधैँ रहिरहने नमेटिने प्रभाव छोड्दछ। त्यसकारण हामीले हतारमा सधैँ न्याय गर्नु हुँदैन। हामीले धर्मशास्त्रमा स्थापित सिद्धान्तलाई होसियारपूर्वक पछ्याउनु पर्ने हुन्छ भनेर यहाँ चाहिँ पवित्र धर्मशास्त्रले पनि बताउँदछ। हामी आज परमेश्वरको काम होस् या आफ्नै काम होस्, हामी दौडिराखेका हुन्छौँ, हामी छटपटाइरहेका हुन्छौँ, हामी दौडिन्छौँ। तर हामी दौड्दा दौड्दै हामी दौडिने बाटोहरूमा अल्झाउने पासोहरू पनि छन्। अल्झाइदिने, जसरी हामी दौडिन्छौँ त्यहाँ चाहिँ अल्झाइदिने पासोबाट हामी बचेर हिँड्नुपर्ने हुन्छ। किनभने यहाँ फेरि परमेश्वरले यर्मिया 12 अध्यायको 5मा यसरी भन्नुभएको छ, यदि त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दौड्न सक्छस् र? यदि सुरक्षित स्थानमा नै त लोटिस् भने यर्दनका झाडीहरूमा त के गर्न सक्छस् भनेर यहाँ भन्दछ। हामी दौड्दा हामी हताश खान्छौँ, निराशपन आउँदछ, आत्मै गलेर आउँदछ कि अब त सकिन्न क्या हो, अब त हामी अगाडि बढ्न सकिन्न, हामी यस्तो अवस्थामा पुग्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, साहस गर। यशैया 40 अध्यायको 29, 30, 31 पनि त्यही भन्दछ, जवान मानिस पनि थाकेर लोट्छ, तर परमप्रभुमा आशा गर्नेको बल फेरि नयाँ हुनेछ भनेर त्यहाँ भनेर भनिएको छ। यहाँ उपदेशक 9:11 भनिएको छ, सूर्यमुनि एउटा अर्को कुरा पनि मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन, न त शक्तिशालीले युद्ध नै जित्दछ, न त बुद्धिमानलाई भोजन आउँदछ, न त तीव्र गतिमा, न त तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँदछ, वा न त पढे लेखेकाले निगाह प्राप्त गर्दछ, तर समय र मौका नै तिनीहरू सबैले पाउँदछन् भनेर भन्दछ। दौडमा छौँ, दगुर्दाखेरि हामी साह्रै हतार गरेर दौडिन्छौँ। आज परमेश्वरले क्रुस उठाएर मेरो पछि लाग मात्रै भन्नु भएन, परमेश्वरले मेरो क्रुस बोकेर मेरो पछि लाग मात्रै भन्नुभएको भएदेखि आज हामी हताश खान्थ्यौँ होला, कि आशा हुँदैन थियो होला। तर परमेश्वरले हराएको भेडालाई पनि खोज्न जानुहुन्छ ब्याग पछाडि फर्केर। आमेन। परमेश्वर स्वयं आफै मात्रै अगाडि दौडिनु भएन, तर साथसाथै परमेश्वरले आफ्ना भेडाको खोजी गर्दै हिँड्नुभयो भनेर यहाँ बताउँदछ। लुका 15 अध्यायमा हराएको भेडाको दृष्टान्तमा तपाईँले पाउनुहुन्छ। 99 भेडालाई, सकुशल भेडालाई ती वन पाखामा छाडेर परमेश्वरले एउटा हराएको भेडा जहाँ चाहिँ बाघ, भालु, जङ्गली जनावरले खाए कि भनेर उहाँलाई त्यो चिन्ता थियो। सकुशललाई मात्रै हामी लिएर हामी दौडनु हुँदैन। कहिले कसो कमजोरी, छाडिएको, पछाडि पारिएको, नामै नआएकोले हामीले परमेश्वरले युज गर्नुहुन्छ। आमेन। नगन्ने, नचाहिने हामी छान्छौँ मोटा मोटा भेडाहरू, हामी छान्छौँ राम्रो राम्रो मानिसहरू, हामी छान्छौँ राम्रा लुगा लाएकालाई मात्रै। तर झुत्रे र झाम्रे च्यातिएको कपडालाई हामी स्वागत गर्दैनौँ, हामी खोज्दैनौँ, हामी त्यसलाई सजिलै स्वीकार गर्दैनौँ।
परमेश्वरले नगन्ने, अस्तित्वमा नभएको, फोहोरमा भएकोलाई अस्तित्वमा ल्याउनुहुन्छ। पछाडि पारिएको नामी म एउटा तपाईँलाई समय कति छ हेर्नुहोस्, समय छ भने छ भनिदिनुहोस्, छैन भने छैन भन्नुहोस्। हामी प्रेम गर्छौँ त भन्छौँ, तर हामी कस्तो खालको प्रेम गर्छौँ भनेपछि देखावटी, फाइदा ल्याउँदासम्म हामी चाहिँ प्रेम गरेको जस्तो गर्छौँ, तर जब आफ्नो स्वार्थ पुरा भयो भने हामी कसैले प्रेम गर्दैनौँ, हामी अलिकति टाढा टाढा हुन्छौँ। हामी त्यस्तो खालको प्रेम पनि गर्नु हुँदैन। म एउटा कथा भनेर तपाईँलाई म फेरि छाडेँ। एउटा जिल्लामा दुई भाइको निकै दौड, कम्पिटिसन दौड भइरहेको रहेछ। दुई भाइको कम्पिटिसन दौड, त्यो दौडमा चाहिँ को फर्स्ट हुने भन्ने कुरा त्यहाँका मानिसहरूले चाहिँ जहिले पनि त्यो फर्स्ट पछाडि भएको भाइले फर्स्ट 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 माथि चाहना गर्थे। अनि त्यो एकजना भाइले सधैँ चाहिँ दौडमा जितिराख्ने, जहिले जितिराख्ने, फेरि पनि अब त यो भाइले जित्छ है भनेर त्यहाँका मानिसहरूले आशा राखिराखेका थिए। तर फेरि दौड सुरु भयो, दौडको आयोजना भयो, त्यो दुई भाइ फेरि चाहिँ कम्पिटिसनको दौड दौड्न लागे। अनि दौड्दा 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 जहिले पनि फर्स्ट हुने मानिस अचानक बिचमा लडिदियो। अनि त्यो भाइले फर्स्ट हुने यस्तो अवसर आयो, यति अवसर आयो, अब त्यो जहिले पनि फर्स्ट हुने त्यो सिनियर गाई चाहिँ लड्यो। अनि अर्को भाइले यही हो मौका, अनि त्यहाँका मानिसहरूले यही मौका भनेर चाहिँ हुटिङ गरे, ताली बजाए, मानिसहरूको पहिरोले चाहिँ त्यहाँ चाहिँ यति चाहिँ हुटिङहरू गरे। अनि त्यो भाइले परमेश्वर पाएको कारण, परमेश्वरको नियमलाई, परमेश्वरको वचनलाई पाएको कारण त्यो लडेको भाइलाई फेरि उठाएर त्यसलाई नै फर्स्ट बनाइदियो। यस्तो खालको प्रेम के तपाईँ र हामीमा छ? यदि छ भने ख्रीष्टको पवित्र आत्माको शक्तिले अभिषेक भएको मानिसमा त्यो शक्ति छ, त्यो प्रेम छ। नत्र भने बाहिर संसारमा जब लड्यो भने त्यो भाइलाई कुल्चिएर अगाडि गएर फर्स्ट हुने त्यस्तो खालको प्रेम छ बाहिर। तर त्यो प्रेम हामीमा हुनु हुँदैन। हुन्छ, यहाँहरू मासहरू म बिदा हुन्छु। मैले जानी नजानी गरेको वचन म तपाईँहरूको अगाडि राख्दै म बिदा हुन्छु। सबैलाई जयमसी।
नवचन्द्र दाईलाई धेरै धेरै धन्यवाद छ। हाम्रो बिचमा मिठो वचन लिएर जानुभयो। भनभनीबाट पास्टर विपन्नावली बहिनी आएर हामीलाई वचन दिनुहुनेछ।
हुन्छ, हामी यो मण्डलीको विषयमा नै हेर्नेछौँ आज। ल सबैजनाले बाइबल बन्द गर्नु, बन्द बाइबल। अनि यता सबजनाले नहेर्नु नपाउने। मत्ती 16:18 के छ? नहेर्नु पाउने यता। कसलाई थाहा छ तपाईँलाई? मत्ती 16:18 के छ?
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नर्कका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
आमेन। खै त तपाईँहरूले भन्नु दिन रात लेखेर पनि मण्डली होइन आफ्नो ओ यहाँनिर छ, यहाँ हेर्नु है त, अब हेर्नु पाउनुहुन्छ। आज हामी यसको विषयमा अलिकति हेर्नेछौँ, यो मण्डलीको विषयमा हामी हेर्ने छौँ। मत्ती 16लाई हेर्नेछौँ। जब येशू ख्रीष्ट चाहिँ कैसरिया र फिलिपको मुलुकमा जानुभयो, आफ्ना चेलाहरूसँग उहाँ जाँदै हुनुहुन्थ्यो, त्यतिखेर आफ्नो चेलाहरूलाई यो खालको प्रश्न गर्नुभयो, मानिसहरूले चाहिँ मलाई को हो भनी तिमीहरूले भन्दछन् भनेर सोध्नुभयो। तब आफ्नो चेलाहरूले चाहिँ यो जवाब दिए, कसैले तपाईँलाई एलिया भन्छन्, कसैले तपाईँलाई के अरे युहन्ना बप्तिस्मा दिने युहन्ना, अनि कसैले चाहिँ तपाईँलाई चाहिँ यशैया जस्तै एउटा अगमवक्ता हो भनेर भन्दछ भनेर आफ्नो चेलाहरूले जवाब दिए। अनि त्यसपछि आफ्नो चेलाहरूले ए ओहो मानिसहरूले यसो भन्दछन् भने त ओहो तिमीहरूले चाहिँ मलाई के भन्दछौ भनेर चाहिँ उहाँले क्वेसन गर्दै गर्दाखेरि अरू चेलाहरूले कसैले जवाब दिन सकेनन्।
तर सिमन भन्ने पत्रुसले चाहिँ के भनेको छ, हामी 16मा हेर्दछौँ। यहाँनिर एउटा हेर्दछौँ भने उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू को हो भनी भन्छौ, म को हो? सिमन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले भन्नुभयो, योनाको छोरो सिमन, तिमी धन्य हौ, किनभने मानिसहरूबाट तिमीबाट यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताबाट यो प्रकट भएको हो। आमेन। एउटा यस्तो मात्र। अनि त्यसपछि यो भनिसकेपछि मात्र यसले भन्नुभयो, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोका यसमाथि विजय हुने छैनन् भनेर भन्नुभयो। एउटा पत्रुस मात्र यस्तो व्यक्ति थिए जसले प्रभु येशूको नाउँलाई स्पष्टसँग दिएको थियो अरू चेलाहरूभन्दा। त्यसैले अनि हामी यहाँनिर हेर्दछौँ भने, म मेरो मण्डली यस्तो चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भनेर भन्नुभयो। अनि कति मान्छेले यो भन्छन् कि हो पत्रुसमाथि नै उहाँले स्थापित गर्नुभएको हो भनेर भन्छ। होइन, पत्रुसले गरेको स्वीकारमाथि परमेश्वरले एक्लेसिया, जसको नेपालीमा हामी भन्छौँ मण्डली हो। आज मण्डली स्थापित कहिलेदेखि सुरु भयो र कहाँ कसरी के भयो भन्ने विषयमा हामी हेर्दछौँ। यहाँनिर मण्डली पत्रुसले गरेको स्वीकारमाथि स्थापित गर्नुभयो। आज त्यसै गरी जसले प्रभु येशू ख्रीष्ट तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्छ, त्यसमाथि हरेक मान्छे परमेश्वरले आफ्नो मण्डली स्थापित गर्नुहुन्छ। आमेन। मण्डली भनेको यो भवन, यो घर होइन, व्यक्ति हो। व्यक्ति पनि होइन, व्यक्तिले गरेको स्वीकार अनि उसले गरेको विश्वास, त्यसमाथि परमेश्वरले मण्डली स्थापित गर्नुहुन्छ भन्ने कुरा हामीले पाउँदछौँ। अनि हामी यसो हेरौँ, अब यो मण्डलीको संस्थापक चाहिँ को हो त भनेपछि अब हामी हेर्दछौँ भने क्याथोलिकहरूले चाहिँ पोप चाहिँ मण्डलीको एउटा संस्थापक भनेर कसलाई चिन्छ? पत्रुसलाई। तर मण्डलीको संस्थापक चाहिँ को थियो भनेपछि येशू ख्रीष्ट आफै हुनुहुन्थ्यो, हामीलाई स्थापित गर्नुहुने। त्यसैले भन्नुभएको छ, म मेरो मण्डली यस्तो चट्टानमाथि स्थापित गर्ने थियो। त्यो चट्टान चाहिँ के हो? हामीले कतिपल्ट भन्छ यो घर, यो भवन चाहिँ एउटा चट्टानमाथि स्थापित गरेको हो, यो घर कसरी चट्टानमाथि घर बनाउन सक्छ र? एउटा यस्तो चट्टानमाथि, त्यो चट्टान को हो त? परमेश्वर आफूमाथि स्थापित गर्ने, आफूले स्वीकार गर्ने माथि, हरेक माथि मानिसहरूमाथि चाहिँ उहाँले के गर्नुहुन्छ? मण्डली स्थापित गर्नुहुन्छ। अनि यो चट्टान कस्तो खालको चट्टान? जो चट्टानको सामु कोही खडा हुन सक्दैन, जो चट्टानले कसैले फोड्न सक्दैन, जो चट्टानको सामु न राजा, न शासक, न अदृश्यका शक्तिहरू पनि खडा हुन, कोही पनि खडा हुन सक्दैन। त्यो चट्टानमाथि हामीलाई स्थापित गर्नुहुने प्रभु येशू ख्रीष्ट। आमेन। मण्डली। त्यसरी अब हेर्छौँ हामीले, उहाँ मण्डलीको संस्थापक हुनुहुन्छ भन्ने कुरा हामी थाहा पायौँ। उहाँ मण्डलीको संस्थापक येशू ख्रीष्ट भएर पनि मानिसको लागि उहाँले कुनै संरचनाहरू, बलिहरू, भेटीहरू, व्यवस्थामा हामी हेऱ्यौँ भने यो बलिहरू यताउता होइन, परमेश्वरको निम्ति होम बलि, बलिदानहरू, मेल बलिहरू, अर्घ बलि, पाप बलि, दोष बलिहरूका कुरा थियो। तर जब येशू ख्रीष्टले मण्डली स्थापित गर्नुभयो त उहाँले के मानिसहरूसँग मेल बलि, होम बलि, कुनै बलिदानहरू उहाँले चाहनु भएन। तर एउटा आज्ञा चाहिँ दिनुभयो, त्यो सुसमाचार सुनाउनु। हामी हेर्छौँ मत्ती 28:18 देखि 28देखि हामी त्यो 28:18, 19, 20 यताउता हेऱ्यो के भन्नुभएको छ? हेर, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। होइन, यो आज्ञा चाहिँ कसलाई दिएको थियो? प्रभु येशू ख्रीष्टले मानिसहरूलाई। उहाँले मण्डली स्थापित गर्दाखेरि सबै मानिसहरूले चाहिँ के दिनुभयो? आज्ञा दिनुभयो। अनि अब हामी अर्को कुरा हेर्छौँ भने, अनि अर्को कुरा चाहिँ दुईवटा विधिहरू छ बप्तिस्मा प्रभु भोजको विषयमा। अब हामी हेर्छौँ कि त व्यक्तिको एउटा विश्वासमाथि मण्डली स्थापित भयो, एउटा व्यक्तिलाई स्थापित गर्ने। अब हेरौँ यो मण्डली जस्तै अब हाम्रो आजको एनिभर्सरी छ, वार्षिकोत्सव मनाउँदैछौँ, यो चाहिँ आज के त, यो सङ्गठित रूपमा मण्डली स्थापित भएको दिन 1 2 3 4 5 6 जना जम्मा भएर मण्डली स्थापित भएको दिन कहिलेदेखि सुरु भयो बाइबलमा हामी हेर्छौँ हामी। अब त्यो हेऱ्यो भने कहाँ मबाट पाउँछौँ भने जब येशू ख्रीष्ट जानुभयो, येशू ख्रीष्टले एउटा प्रतिज्ञा गरेर मानिसहरूलाई दिनुभएको थियो। त्यो प्रतिज्ञा के थियो? म गइसकेपछि तिमीहरूलाई सहायताको लागि कसलाई पठाउनेछु? पवित्र।
कृपयाबाट हाम्रो पास्टर विशाल घरती मगर।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँहरू सम्पूर्ण उपस्थित हाम्रा बेथेल मण्डलीबाट र जे जति आफ्नो स्थानबाट आउनुभएको छ पास्टर अगुवा र सम्पूर्ण विश्वासी परिवारहरूमा बेथेल मण्डली ऐपेको तर्फबाट सम्पूर्णमा जयमसीह। यहाँहरूले मेरो परिचय सुन्नु भइसक्यो, विशाल रटी मगर ऐपे भनेर। र म
फेरि आज।
यस हाम्रो बाइबलभित्र रहेको जुन हाम्रो पुस्तकहरू, जो हाम्रो निमित्त राखिएको पुस्तक जो चाहिँ हामीले अध्ययन गर्न सक्ने आज्ञाहरू हुन्, त्यस कारणले आज हामी सबै कुरो र सबै थोक भन्ने समय हामीसँग त्यति छैन। त्यस कारणले हामीसँग सीमित समय भएको कारणले म केही वचन मात्रै बोलेर यहाँको माझमा बस्न चाहन्छु, जान चाहन्छु। समय हामीसँग एकदमै निकै छोटो छ है। त्यस कारणले म चाहिँ बारम्बार यो वचन बोल्ने गरिरहेको छु र यो वचन हामीहरूले सुनिरहेको छौँ, जहाँ कि म जब्दियाको छोरा जो यूहन्नाले लेखेको सुसमाचारको पुस्तकबाट म केही कुराहरू बोल्नेछु, यहाँहरू हेर्न सक्नुहुनेछ। र यो चाहिँ इस्वी 70देखि 90 को बिचमा लेखेको हो कि भन्ने कुराहरू बाइबलले देखाउँछ। र यो पुस्तक चाहिँ अत्यन्तै गम्भीर पुस्तक हो सुसमाचारको तीनवटा पुस्तकमध्ये। र यूहन्नाको अन्तिम पुस्तक चाहिँ यो प्रकाशको पुस्तक पनि हो, जहाँ स्पष्ट गरेर प्रकाशको पुस्तकले भविष्यवाणीहरू बोलेको छ, जहाँनिर भूसागरबाट वृद्ध अवस्थामा देश निकाला गरिसकेपछि त्यो चाहिँ यो देश निकाला गरिसकेपछि यो एउटा पटमस भन्ने टापुमा गएर चाहिँ उसले बसेर लेखेका पुस्तकहरू पनि छन् हो। र म धेरै यो उसको बारेमा म बयान गर्न सकिएन, त्यस कारणले म सरसरी वचनतर्फतिर जान चाहन्छु, जहाँ अहिले आएर हामी विश्वासीहरूले बुझ्नै पर्ने, सुन्नै पर्ने र थाहा पाउनै पर्ने र मनमा राख्नै पर्ने वचन हो यूहन्नाको पुस्तक। हुनसक्छ यो सबैको निमित्त नहुन सक्छ, तर मैले चाहिँ जहाँसम्म मेरो विश्वास र मैले गरे अनुसारको र पालन गरे अनुसारको सहारहरू चाहिँ यूहन्नाको पुस्तकहरूमा पाइन्छ, जहाँ स्पष्ट गरेर लेख्छ। जो यूहन्नाको पुस्तकमा लेखेको छ, यूहन्ना चाहिँ येशू ख्रीष्टको नजिकको चेला पनि हुन्। त्यस कारणले यो यूहन्नाले स्पष्ट गरेर त्यहाँनिर लेखेका हामी देख्छौँ, जहाँ येशू ख्रीष्ट स्वयं बोल्नुभएको। म यहाँनिर हेर्दाखेरि चाहिँ येशू ख्रीष्टले त्यहाँनिर यूहन्नाको पुस्तक 15 अध्यायतिर जाँदाखेरि त्यहाँ शीर्षकमा के भन्छ, असल दाखको बोट म हुँ भनेर चाहिँ त्यहाँ लेखेको देखिन्छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, दाखको बोट म हुँ है, दाखको बोट र हाँगाहरू भनेर चाहिँ त्यहाँनिर हामी शीर्षकमा हेर्छौँ। र त्यहाँनिर म 1देखि 5सम्म म हेर्नेछु, यहाँहरू हेर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 15को 1देखि 5सम्म त्यहाँ यस्तो लेखेको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। 2, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। यो वचन तपाईँहरूले मैले भन्दा पनि अधिक यहाँहरू सुन्न बित्तिकै सबैले यसको मनन गरिसकेका छौँ। जहाँनिर अहिले संसारमा हामी घर दैलोमा पनि कुनै चिजको पनि बोट बिरुवाहरू राख्दाखेरि जसले फलहरू दिन्छ, जसले चाहिँ फसलहरू दिन्छ, त्यसले अझै ज्यादा चाहिँ त्यसले छाटकाट गरेर कलमी गरेर राख्ने गरिन्छ। तर जसले फल फलाउँदैन त्यसको बोट अथवा चाहिँ त्यसका रुखहरू चाहिँ हामीले बारीमा अथवा चाहिँ आफ्नो आँगनमा राख्दैनौँ, किनकि त्यसले फल दिँदैन, हाम्रो त्यो चाहिँ बेकाम हो।
यसले के जनाउँछ भन्दाखेरि नि मण्डली परिवारहरू, तपाईँहरू अहिले जहाँ जस्तो ठाउँमा हुनुहुन्छ र कुन स्थिति र परिस्थितिले तपाईँले येशूले विश्वास गर्नुभयो, यो चाहिँ हामी नजिकको येशू ख्रीष्टको नजिकको पनमा है, उहाँको नजिकको आज्ञातामा भइकन हामी बाँधिनु, साहस गर्नु, बाँच्नु, बस्नु हो। किनकि अहिले धेरैले विश्वास केमा डगमगाइरहेछन् भन्दाखेरि आज मण्डली परिवारहरूमा कतिपय पास्टरले भेट्न नआएको कुरोहरू हुनसक्छ, अर्थात् फोन नगरेको भन्दै गुनासो राख्ने गरेको क्रममा पनि हुनसक्छ। धेरै प्रकारले हाम्रो विश्वासहरू अलिकता खस्केको हुनसक्छ। तर म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि बाइबली वचनले तपाईँले सही ढङ्गले तपाईँले ठिक ट्र्याक र स्टेटमा तपाईँले राख्छ भने तपाईँको विश्वास जहाँ गए पनि, जस्तो सुकै अवस्थामा भए पनि, जुन कुनामा गए पनि तपाईँको विश्वास चाहिँ टल्दैन। किनकि डाकको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, यथार्थ तपाईँ र म चाहिँ उहाँको हाँगाहरू हो। हालेलुया। किनकि आज हामी एउटै गाउँ एउटै बस्तीको छैनौँ, हामी धेरै टाढा टाढाबाट आएका छौँ यो ठाउँमा। न त हामी आफन्तको छैनौँ, न त कुनै रगतको नाता। हामी एउटै ख्रीष्टको रगतले हामी धोइएर बोलाइएर हामी यसरी आएका छौँ। कतिपयले मेरो नाम थाहा छैन, कतिपय अरूको नाम थाहा छैन भने मलाई तपाईँहरूको नाम थाहा छैन। तर यहाँ यसरी बोल्ने र बताउने यहाँहरूको माझमा परमेश्वरले ख्रीष्टले चाहिँ पठाउनु भयो। किनकि यो वचन बोल्नुपर्छ। यो यहाँनिर जाँदाखेरि जब चौथो पदमा हेर्दाखेरि ममा रहो र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हेर्नुहोस् है, अहिले धेरै विश्वासीहरूको विश्वास सेलाएर जान्छ है। हिजो तपाईँहरू आफैले प्रार्थना गर्दा, विश्वास गर्दा आश्चर्यजनक काम, अचम्मको काम हुन्थ्यो भने बिस्तारै तपाईँहरूको यस्तो हुन सक्छ। सम्भव कि तपाईँको विश्वास नभएको कारणले हो। किनकि उहाँ चाहिँ असल डाकको बोट हुनुहुन्छ। को? येशू ख्रीष्ट। हामीहरू को हो? उहाँका हाँगाहरू। त्यसैले धेरैले के हो भन्दाखेरि आज देख्नुपर्ने दृश्यका कुराहरू चाहिँ प्राय विश्वास गर्छौँ, तर हामीले यहाँनिर हेर्छौँ भने चाहिँ उहाँमा विश्वास गर्ने, उहाँमा रहने कुराहरू, उहाँको आज्ञामा पक्रेर हातले थमाएर मात्रै विश्वासमा अडिग हुनु होइन कि हामीले उहाँको नाउँमा मात्रै विश्वास गरेर अडिग हुनु पनि हामी उहाँका हाँगाहरू हौँ। यसकारण त तपाईँहरू जहाँ जस्तो ठाउँमा जुनसुकै कुना कान्जेरीमा भए तापनि ख्रीष्ट येशूको नाउँमा तपाईँले त्यो बस्ती, त्यो गाउँ, त्यो स्थानहरूमा तपाईँले येशू ख्रीष्टको बारेमा तपाईँले भनिसक्नुहुन्छ। यहाँदेखि तपाईँले चाहिँ येशूको नाममा त्यो ठाउँमा चिनिसके हुन्छ। किन? तपाईँ असल साँच्चै येशू ख्रीष्टका हाँगा चाहिँ, बोझ चाहिँ यदि तपाईँको माथि र तपाईँभित्र येशूको आज्ञा छ र विश्वास छ भने निश्चय नै त्यो गाउँमा तपाईँले क्रिस्चियन भनेर अवश्य चिन्छ। किनकि तपाईँ उहाँको आज्ञामा बाँधेको कारण। आज्ञाको मतलब हो उहाँको रूप अथवा उहाँको हाँगा है। तपाईँ र म चाहिँ उहाँको हाँगा हो। किनकि त्यो ठाउँ, त्यो स्थानहरूमा चाहिँ तपाईँले विश्वास गरेको कारणले चाहिँ क्रिस्चियन अथवा चाहिँ विश्वासी त्यहाँनिर तपाईँले चाहिँ वृद्धि हुन्छ या चाहिँ तपाईँले चिनिसकेको हुनुहुन्छ। पाँचमा जाँदाखेरि यस्तो लेख्छ, हेर्नुहोस्, त्यहाँ हेर्न सक्नुहुन्छ, यूहन्ना 15:5, डाकको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हेर्नुहोस् है, वचनले स्पष्ट गरी भनिसकेको छ कि डाकको बोट, येशूले के भन्नुभयो? डाकको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हो। यदि तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रहे भने त्यसले धेरै फल फलाउनेछ। यद्यपि उहाँबाट अलग रहेर हामी केही गर्न सक्दैनौँ, किनकि उहाँ चाहिँ डाकको बोट हुनुहुन्छ। हेर्नुहोस् है, म तपाईँले मेरो बारेमा जीवन गए बाँड्न मसँग त्यति समय छैन, किन हामी समयसँग धेरै दौडिनु पर्ने हुन्छ, समयले भेट्न नसकिएला, तैपनि प्रयास गर्नेहरू हौ। यो चाहिँ तपाईँ हामी चाहिँ जहाँ जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ ख्रीष्टमा साँच्चै नै विश्वासको साथ विश्वसनीयता तपाईँ रहनुभयो भने निश्चय नै त्यो गाउँमा, त्यो भूमिमा, त्यो परिवारमा तपाईँ क्रिस्चियन हो भनेर तपाईँले आफ्नो पहिचान खुलाउनुहुनेछ। नत्र त गाउँ गएर त्यो थियो रे, जान्थ्यो रे भनेर एउटा रेको भरमा मात्रै सुनवाई हुनेछ। तर यदि साँच्चै तपाईँ त्यो ठाउँमा गएर, त्यो ठाउँमा भएर, त्यो ठाउँमा बसेर तपाईँले विश्वास कायम राख्नुभयो भने निश्चय नै तपाईँद्वारा त्यो भूमिमा, त्यो स्थानमा धेरै क्रिस्चियनहरू, विश्वासीहरू वृद्धि हुनेछ। हालेलुया! किनकि म धेरै वचन बोल्न सकिनँ, किनकि यो पुस्तक बोल्यो भने धेरै हुन्छ, यहाँनिर समयले पुग्दैन र म सबै बोल्यो भने समयले चाहिँ मलाई चाहिँ त्यति साथ दिन्न, किनकि धेरै समय चाहिँ म लिन सकेन है। त्यसकारण हामी हेर्छौँ, किनकि यहाँनिर युहुन्नाको पुस्तकलाई फेरि पनि हेर्छौँ। म अर्को चरणमा गएर 21 अध्यायतिर जाऊँ। यसरी लास्टमा गएर चाहिँ यसरी शब्दमा यहाँनिर व्याख्या विश्लेषण गरिएको छ। यूहन्नाको 21, यूहन्ना 21 को 25 तिर येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखेका पुस्तकहरू संसारभरि पनि अटाउने थिएन। हालेलुया! यदि उहाँको बारेमा लेख्ने हो भने यस पुस्तकमा पनि अटाउने थिएन। हेर्नुहोस् है, यसरी लेख्छ। त्यस कारणले येशूको बारेमा लेख्ने हो भने यो संसारमा पुस्तकमा कुनै कुनामा पनि राख्छु भने पनि, जति हो त्यति हो लेख्छु भने पनि यो संसारको कुना कुनामा अटाइने थिएन। भनेपछि सम्झिनुहोस्, येशू ख्रीष्ट कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँले अन्दाज गर्नुहोस् है। त्यसकारण अब हाम्रो अन्तिम वचन चाहिँ के हुन्छ? अब विश्वास त राख्नु पर्यो है। अब डाकको बोटको वचन सुन्यो, हाँगा त बन्यो, तर हाँगा बनेर मार्यो होइन। कतिखेरसम्म रहने, कहिलेसम्म रहने? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, यानि कि 10 वर्ष। बाइबलले के भन्छ भन्दाखेरि यही यूहन्नाले लेखिएको जुन चाहिँ प्रकाशको पुस्तक 2 अध्यायको 10 हेर्नुहोस्। प्रकाशको पुस्तक 2 अध्यायको 10 त्यहाँ हेर्नुहोस्। यो वचन चाहिँ हरेक विश्वासीको कन्सेप्टमा चाहिँ रहनुपर्छ है। यदि तपाईँ यो वचन होइन भने तपाईँ विश्वास गरेर आज अहिले वचन सुनेर तपाईँ बाह्र माथि उठिनु होला, तर फर्किजाँदा तपाईँको विश्वास फेरि त्यही भूमिमा हराइजाला। तर तपाईँले मैले मनमा राख्नुपर्ने, याद गरिराख्नुपर्ने, सम्झना भइराख्नुपर्ने र चाहिँ सोचिरहनु भनेको वचन। हेर्नुहोस् है, संसारको धागा अथवा चाहिँ रसी अथवा चाहिँ कुनै चिजले चाहिँ बाँड्यो भने एक दिन चुकिजान सक्छ। तर यदि साँच्चै तपाईँले ख्रीष्टको वचनले बाँड्यो भने कहीँ कतै गए पनि तपाईँ फुस्किनुहुन्न। यो चाहिँ निर्डरका साथ म भन्न सक्छु। त्यसकारण प्रकाश 2:10 यस्तो लेख्छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलले तिमीहरू मध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ है, दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। हालेलुया! हामी कहिलेसम्म विश्वासी हुनु पर्यो? मृत्युसम्म, मृत्युसम्म विश्वासी हुनु पर्यो। हुन सक्छ मैले हेरेर तपाईँ 2-4 वर्ष विश्वास गर्नु होला, हुन सक्छ म तपाईँले हेरेर 2-4 वर्ष विश्वास गर्नु, भोलि बोल्ने होइन, मानिसको दृश्यले, मानिसको तागतले मानिस त दुर्बल हुन सक्छ फेरि हो, तर बिस्तारामा हुँदै गर्दा पनि है घरमा हुँदै गर्दा पनि, जङ्गल जाने गर्ने गर्दा पनि होइन, जस्तो सुकै परिस्थिति आइपरे तापनि, बिरामी अवस्था है, जस्तो सुकै प्रशस्तता है, जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र म चाहिँ कहिलेसम्म विश्वासी हुनुपर्ने रहेछ?
मृत्युसम्म।
मृत्युसम्म।